बर पिपलको छेउमा जानु, कहीँ हावा छैन, तर यसरी त्यसरी यसरी हल्लिराखेको हुन्छ क्या। प्रिय, तपाईँ र मेरो जिन्दगी प्रभुमा भरोसा नपरेको मान्छेको जिन्दगी यसरी नै त्यो पिपलको रुखको पिपलका पातहरू जस्तै हल्लिराखेको हुन्छ। तपाईँ र मेरो जीवनमा घट्ने घटनाहरूले हाम्रो भित्रको सन्तुष्टिलाई वास्तवमा खोज्नु सक्दैन क्या। तर जसको मन परमेश्वरमा अडिएको हुँदैन, हावाले यता, परिस्थितिले यता हल्लाउँदा यतै हल्लिन्छ, उता हल्लाउँदा उतै हल्लिन्छ, उता लैजाँदा उतै बग्छ, यता बगाउँदा यतै बग्छ। प्रिय, के तपाईँ र मेरो अवस्था पनि यस्तै त छैन? यो चाहिँ तपाईँ र मैले परमेश्वरमा अडेस लाग्न नसकेको कारणले गर्दाखेरि हो। फेनी क्रस्बी जो जिन्दगीभरि अन्धी थिइन्, तर उनले यस्तो दामी दामी भजनहरू लेखिन्। उसको आत्म शरीरको आँखा बन्द थियो, तर उसको आँखाले परमेश्वरलाई देखिरहेको थिइन्, परमेश्वरको स्वर्गलाई यसरी देखिराखेका थिइन् र उनले परमेश्वरमा रमाउन सकिन् क्या। परमेश्वर हाम्रो रमाउने कारण हुनुहुन्छ प्रिय हो। जित्दा रमाउने, हार्दा दुखित हुने होइन, तर जित्दा पनि हार्दा पनि हामी रमाउनु पर्छ। हामीले सोचेभन्दा विपरीत प्रकारको परिस्थिति गएको अवस्थामा पनि प्रिय हो, रमाउनु हो भनेदेखि चाहिँ प्रभुमा सन्तुष्ट रहन सिक्नुपर्छ। प्रभुमा सन्तुष्टि त्यति बेला आउँछ जब हामी प्रभुमा अडेस लाग्छौँ। यस कारणले गर्दा परमेश्वरमाथि भरोसा पर्न सिकेको मान्छे चाहिँ यस्तो हो जो चाहिँ सियोन पर्वत जस्तो हो, जसलाई कुनै पनि आँधी हुरीले यसरी हल्लाउन सक्दैन क्या।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
छ। पहिलो तिमोथीको पत्र 6 अध्याय पल्टाउनुहोस्। पहिलो तिमोथी 6 अध्याय, यसको हामी 6 पदलाई सबैजना मिलेर पढ्छौँ। तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो। प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। फिलिप्पी 4 अध्यायको 11 पदलाई दया गरी पढ्नुहोस् कसैले।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु नै मैले सिकेको छु।
त यहाँनिर फिलिप्पीको पत्र 4 अध्याय लेख्दै गर्दा प्रभुको दास प्रेरित पावलले यहाँ 11 पद र 12 पदमा जम्मा जम्मै 5 प्रकारको सिकाइको कुरा गर्नुहुन्छ। त यहाँ उनले मैले यस्तो यस्तो कुरा सिकेको छु भनेर यसरी यहाँ उहाँले भन्नुभएको छ। र पहिलो कुरा चाहिँ फिलिप्पी 4 अध्यायको 11 पद अनुसार यहाँ अन्तिम खण्डमा यहाँनिर भन्नुहुन्छ, जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। यसकारण यो पद अनुसार हामी के भन्न सक्छौँ कि उनले मैले सन्तुष्ट रहन सिकेको छु भनेर यसरी भन्छन्। यसकारण पहिलो सिकाइ चाहिँ जुनसुकै अवस्थामा रहनु परे तापनि, जुनसुकै अवस्थामा भएर जानु परे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। यसकारण यो पहिलो सिकाइको विषयमा फिलिप्पी 4 अध्यायको 11 पदमा लेखिएको छ। यस्तै प्रकारले 12 पद अनुसार दोस्रो कुरा चाहिँ म होचिन जान्दछु, अर्थात् मैले होचिन सिकेको छु अथवा मैले तल घट्न सिकेको छु। यो होचिनु भन्ने शब्दलाई अङ्ग्रेजीमा अबेस्ट भनेर लेखेको छ, ABSED। यो भनेको अर्थ चाहिँ अनादर, मानहानि, तिरस्कृत हुनु, होचिनु, अपमानित हुनु हो। यस कारणले गर्दा मैले होचिन सिकेको छु, मैले अनादरमा पर्न सिकेको छु, मेरो मान हानि हुँदाखेरि पनि म चुप लागेर बस्न मैले सिकेको छु, मैले तिरस्कृत हुन सिकेको छु, अनि मैले अपमानित हुँदा अपमानित हुने कुरालाई पनि मैले सिकेको छु भनेर उनले दोस्रो पद अनुसार 12 पदको पहिलो खण्ड अनुसार यहाँनिर भन्छन्। यसकारण यो चाहिँ दोस्रो सिकाइको कुरा हो। पहिलो कुरा चाहिँ मैले जुनसुकै अवस्थामा म रहनु परे तापनि सन्तुष्ट हुन सिकेको छु। दोस्रो कुरा मैले होचिन सिकेको छु। तेस्रो कुरा यहाँ 12 पद अनुसार मैले भरिपूर्ण हुन सिकेको छु भन्छन् उनले। चौथो कुरा मैले भोको रहनु सिकेको छु र पाँचौँ कुरा चाहिँ मैले खाँचोमा पर्न पनि सिकेको छु। त यस प्रकारले यो पाँचवटा सिकाइका कुराहरू पावलको जीवनबाट हामी यहाँनिर लिन सक्दछौँ। यसकारण हाम्रो जीवनमा पनि यो अत्यन्त महत्त्वपूर्ण सिकाइहरू हुन् यी कुराहरू। र उनले यी जति पनि कुराहरू सिकेका छन् यसको स्रोत चाहिँ 13 पदमा यसको स्रोत, यो सिकाइको स्रोत उनले कसरी यो कुरा चाहिँ सिक्न सके, आफ्नो जीवनमा यो कुरा उनले कसरी प्राप्त गर्न सके त भन्दा 13 पदमा यो कुरा गरिएको छ। यसको श्रेय चाहिँ 13 पदलाई जाँदछ। पढ्नुहोस् 13 पदलाई।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा,
म सबै कुराहरू गर्न सक्छु।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म जे पनि गर्न सक्छु, अथवा म सबै कुराहरू गर्न सक्छु, म सबै कुराहरू सिक्न सक्छु। जुनसुकै अवस्थामा भएर जाँदाखेरि पनि त्यो अवस्थालाई सहन म यसरी सिक्छु अथवा सक्छु भनेर प्रेरित पावलले यसरी भन्नुहुन्छ। किनभने उहाँलाई यो प्रकारको शक्ति दिनु, उनले आफ्नो यो सबै कुराको स्रोत चाहिँ, यो सबै शक्तिको स्रोत, यो सिकाइको स्रोत चाहिँ मुहान चाहिँ उहाँले प्रेरित पावलले प्रभु येशू ख्रीष्टलाई बनाउनु भएको हामी देख्दछौँ। यसकारण हाम्रो जीवनमा पनि जब जब हाम्रो सबै सिकाइको स्रोत मुहान प्रभु येशू ख्रीष्टलाई बनाउन सक्छौँ, तब तब हामी पनि भन्न सक्छौँ पावलले जस्तै, म पनि सबै अवस्थामा जुनसुकै अवस्थामा भएर जाँदाखेरि म सन्तुष्ट रहन सक्छु अथवा मैले सिकेको छु, म होचिन जान्दछु, म भरिपूर्ण हुन जान्दछु, म भरपेट हुन जान्दछु, म भोको रहनु म जान्दछु अथवा मैले सिकेको छु, अनि मैले खाँचोमा पर्न पनि सिकेको छु भनेर तपाईँ र मैले पनि भन्न सक्दछौँ। यीमध्ये आजको हाम्रो आधार विशेष रहन्छ 11 पदको तल्लो खण्ड। दया गरी यसलाई पढ्नुहोस्। यो पहिलो सिकाइको विषयमा हामी हेर्नेछौँ। 11 पद।
किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
हजुर, यहाँ भन्छ, जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु भनेर यहाँनिर लेखेको छ। इजी इङ्ग्लिसमा यसरी लेखेको छ, I have learned to be happy whatever things may be happening to me. Okay, I have learned to be happy. मैले खुसी हुन सिकेको छु। ओके, म खुसी रहन यसरी मैले सिकेको छु। Whatever things may be happening to me, मेरो जीवनमा जस्ता जस्ता प्रकारका घटनाहरू घटे तापनि मैले खुसी रहन सिकेको छु भनेर इजी इङ्ग्लिस, अङ्ग्रेजी इजी इङ्ग्लिस अनुसार चाहिँ यसरी लेखेको हामी यहाँनिर देख्दछौँ। यस कारण यहाँनिर यो शब्दलाई हामी ध्यान दिन्छौँ, सन्तुष्ट रहन मैले सिकेको छु। हाम्रो जीवनमा जन्मदेखि नमरुन्जेलसम्म यसरी बहुत बहुत कुराहरू हामीले सिक्दै सिक्दै जान्छौँ, है। अनि हाम्रो यसरी जीवन यसरी नै सिक्दा सिक्दै सिक्दा सिक्दै नै यसरी यो जीवन यसरी बितेर जान्छ। यो संसारमा जन्मिसकेपछि हामीले धेरै कुराहरू सिक्यौँ, कति कुराहरू अरूले सिकाएर सिक्यौँ, कति कुराहरू अरूको देखेर सिक्यौँ, हेरेर सिक्यौँ, है। कति कुराहरू आफै आफ यसरी एकाएक हामीले ती कुराहरू सिकेर गयौँ। त कतिपय कुराहरू सिक्नका लागि बहुत समय लागे, कतिपय कुराहरू सिक्न आफै आफै यसरी हामीले नजानिदो प्रकारले, जस्तो हामीले बोल्न सिक्यौँ अघि, हामीले यसरी जब समय भयो 9 महिना 10 महिना यसरी कति उमेरदेखि यसरी एउटा नानीले बोल्छ, त्यो उमेरदेखि यसरी अचानक एक एक गरेर ती शब्दहरू आए। त्यो भाषा जो हाम्रो मातृभाषा नेपाली भाषा हो, नेपाली भाषा हामीले अटोमेटिकली सिक्यौँ। तर अङ्ग्रेजी भाषा अरू कुनै भाषा हामीलाई सिक्नु पर्यो भनेदेखि बडो मेहनत गर्नुपर्छ। तर हाम्रो मातृभाषा अघि हाम्रो यसरी नेपाली भाषा हामीलाई सिक्नको लागि सहजै कसैले पनि हामीलाई घोटाइराख्नु परेन। तर एउटा अननोन ल्याङ्ग्वेज अघि जो हामीले नसुनेको भाषा सिक्नु पर्यो भनेदेखि कति समय लाग्छ। यहाँ कतिजना कोरियन भाषा सिक्नु भएको हुनुहुन्छ, कतिजना जापानिज भाषाहरू सिक्नु भएको छ तपाईँहरूले, अघि कति यसरी हिब्रू भाषाहरू सिक्नु भएको होला। कति मेहनत गर्नुपर्छ, इफोर्ट लगाउनुपर्छ। यस्तै प्रकारले यो सिकाइ जुन आज हामीले यहाँनिर यो सन्तुष्ट रहन सिक्ने भन्ने कुरा छ, यो सन्तुष्ट रहन सिक्नको लागि पनि धेरै इफोर्ट, धेरै ताकत, धेरै यसरी बल, सामर्थ्य हामीले लगाउनु पर्ने यहाँनिर देखिन्छ क्या। हगि? यस कारणले गर्दा यहाँनिर भन्छ, जुनसुकै अवस्थामा रहन म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। जुनसुकै अवस्था भनेको कस्तो अवस्था? हगि? हामी कस्तो कस्तो अवस्थामा सन्तुष्ट अथवा खुसी हुन्छौँ? कन्टेन्ट भनेर लेखेको छ अङ्ग्रेजीमा। कन्टेन्ट भनेको तृप्त हुनु, अघाउनु, चित्त बुझ्नु, खुसी हुनु, प्रसन्न हुनु भन्ने हुन्छ। हगि? यस कारणले गर्दा कस्तो अवस्थामा एकदमै तृप्त पाएको, खुसी भएको, एकदमै सेटिस्फाइड, अघाएको, हगि, प्रसन्न भएको महसुस हामी गर्दछौँ त। हगि? यस कारणले गर्दा त्यत्तिकै हामी प्रसन्न हुन सक्दैनौँ। प्रिय, हाम्रो जीवनमा हामीलाई असन्तुष्ट बनाउने बहुत बहुत तत्त्वहरू आउँछन्। है, हामी डिससेटिस्फाई हुनको लागि, डिसकन्टेन्ट हुनको लागि, है, अप्रसन्न हुनको लागि, दुखित हुनको लागि, होइन, प्रसन्न हुनु अथवा सन्तुष्ट रहनुको अर्थ चाहिँ असन्तुष्ट हुनु, है, यसको उल्टो अर्थ चाहिँ विपरीतार्थक शब्द असन्तुष्ट हुनु, है, अतृप्त हुनु, चित्त नबुझाउनु, है, दुखी हुनु, अप्रसन्न हुनु भन्ने हुन्छ। यस कारणले गर्दा हामीलाई हाम्रो दैनिक जीवनमा बिहान आँखा खोलेदेखि बेलुका आँखा नचिम्लिएसम्म हामीलाई अतृप्त पार्ने अथवा दुखित तुल्याउने, अप्रसन्न बनाउने कतिवटा कुराहरू आउँछन् क्या, है। त्यो कुराहरू त्यसलाई हामीले लेखेर अथवा हाम्रो औँलामा भाँचेर गन्यौँ भनेदेखि अनगिन्ती यस्ता क्षणहरू आउँछन् क्या। कुनै पनि क्षणले, कुनै पनि परिस्थितिले, कुनै पनि व्यक्तिले, कसैको भनाइले आज विभिन्न कुराहरू जब हाम्रो जीवनमा टक्क जोडिन्छ, अघि जब कुनै पनि विचार हाम्रो माइन्डमा यसरी आउँछ, त्यति बेला ती विचारहरूले, ती अरूले भनेका भनाइहरूले, हामीले फेस गर्ने कतिपय परिस्थितिहरूले, अघि घटनाक्रमहरूले चाहिँ हामीलाई अप्रसन्न बनाइराखेको हुन्छ, हामीलाई दुखी बनाइदिइराखेको हुन्छ, हाम्रो मनलाई खिन्न बनाइदिइराखेको हुन्छ, हामीलाई यसरी हाम्रो चित्तलाई यसरी नबुझ्ने यसरी कुराहरू हाम्रो जीवनमा आइराखेको हुन्छ, नअघाएको जस्तो के छैन के छैन जस्तो स्थिति हुन्छ हाम्रो हृदयमा क्या। तर प्रेरित पावलले भन्छन् कि म जुनसुकै अवस्थामा पनि म के गर्न सक्छु? म सन्तुष्ट रहन सक्छु। हरेक अवस्थामा म तृप्त भएको महसुस, अघाएको महसुस गर्न सक्छु। उनले भन्छन्, हरेक अवस्थामा म प्रसन्न हुन सक्छु। अघि यसकारण हाम्रो जीवनमा सधैँभरि हामीलाई प्रसन्न खुसी तुल्याउने क्षणहरू मात्र आउँछन् र आउँदैनन्। अघि हामीले हाम्रो जीवनलाई यसो फर्केर हेऱ्यो भनेदेखि हाम्रो दैनिक जीवनमा पनि एक दिनभरिमा पनि मानौ 10वटा हामीलाई खुसी पार्ने क्षणहरू आयो भनेदेखि 50वटा भन्दा बेसी, लगभग 100वटा हामीलाई दुखित पार्ने क्षणहरू आउँछन्, हो कि होइन? अघि यस कारणले गर्दा कैयौँ गुणा हामीलाई खुसी पार्ने क्षण भन्दाखेरि पनि हाम्रो जीवनमा हामीलाई दुखित तुल्याउने क्षणहरू चाहिँ कैयौँ गुणा बेसी आइराखेका हुन्छन् क्या। यस कारणले गर्दा त्यस्ता क्षणहरू हाम्रो जीवनमा आउँदाखेरि त्यसको सामना हामीले कसरी गरिराखेका हुन्छौँ क्या। अघि यसकारण हाम्रो जीवन मानवीय स्वभाव के हो भन्दाखेरि खुसी पार्ने क्षणहरू आयो भनेदेखि खुसी भइदिन्छौँ, असल खबर सुन्यो भनेदेखि हामी खुसी हुन्छौँ, दुःखको खबर सुन्यो भने हामी दुखित हुन्छौँ। अघि कसैले हामीलाई राम्रो भन्यो भनेदेखि, हाम्रो विषयमा राम्रो चर्चा गर्यो भनेदेखि हामी खुसी हुन्छौँ, अघि सन्तुष्ट हुन्छौँ, अथवा यसरी हामीलाई यसरी प्रसन्नता आउँछ हाम्रो मनमा। कसैले हाम्रो विषयमा चित्त नबुझ्ने, हाम्रो नेगेटिभ कुरा गरिदियो भनेदेखि हामीलाई के हुन्छ? अप्रसन्नता हुन्छ, खिन्नता हुन्छ हाम्रो मनमा। यो मानवीय स्वभाव हो। तर परमेश्वरको वचन अनुसार एउटा परमेश्वरका जनले, एउटा विश्वासीले चाहिँ यी दुवै अवस्थामा, अघि यी दुवै अवस्थामा चाहे शुभ खबर हामीले सुनौँ, चाहे अशुभ खबर हामीले सुनौँ, है, चाहे हाम्रो विषयमा राम्रो कुराहरू हामीले सुनौँ, चाहे हाम्रो विषयमा नराम्रो कुराहरू हामीले सुनौँ, चाहे हाम्रो यसरी सपोर्टको कुराहरू सुनौँ, चाहे हाम्रो आलोचनाका कुराहरू सुनौँ, दुवै अवस्थामा सन्तुष्ट रहनु चाहिँ हामीले सिक्नुपर्छ भनेर प्रभुको वचन अनुसार हामी यसरी जान्दछौँ क्या। यस कारणले गर्दा हाम्रो भक्तिमा जब पनि यो सन्तुष्टि, अघि यो कन्टेन्टमेन्ट, अघि यो सेटिस्फ्याक्सन मिसिन्छ, तब मात्रै हामीले गरेको परमेश्वरमा गरेको भक्ति चाहिँ पूर्ण हुन्छ। यस कारणले गर्दा प्रिय हो, परमेश्वरले हामीलाई सन्तुष्ट रहनका लागि क्या, अब प्रभुको सेवा सङ्गति गरिराखेको छ तर पनि मनमा असन्तुष्टि छ, मनमा अप्रसन्नता छ, मनमा खिन्नता छ, मनमा दुखितपना भइराखेको छ, के फाइदा भयो त भन्नुहोस् त? परमेश्वर त हामीलाई शान्ति दिनको लागि आउनु भएको हो नि। अघि परमेश्वरले भन्नुभएको छ, म यसरी शान्ति, तिमीहरूको हृदयमा शान्ति चाहिँ एउटा नदी जस्तो शान्ति, नदी जस्तो बहने शान्ति उहाँले खन्याउने कुरा गर्नुभएको छ। यशैया 26:3 अनुसार उहाँले पर्फेक्ट पिस, सिद्ध शान्तिमा उहाँले राख्ने प्रतिज्ञा गर्नुभएको छ। यूहन्ना 14:27 अनुसार उहाँले यस्तो शान्ति, कुनै पनि कुराले विचलित नपार्ने शान्ति हामीलाई दिन्छु भनेर उहाँले भन्नुभएको छ। त प्रिय, के हामीले यो प्रकारको शान्तिको, यो प्रकारको सेटिस्फ्याक्सनको महसुस हामीले गरेका छौँ? यस कारणले गर्दा, यसकारण यसो हामीले गर्नुपर्छ। यो हाम्रो सिकाइमा पर्ने रहेछ क्या। अघि यो हाम्रो दैनिक जीवनमा, यो आत्मिक जीवनका सिकाइको एउटा पाटोमा यसलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ प्रिय। हेर्नुहोस्, हामीले कतिवटा कुराहरू सिक्छौँ, नयाँ भजन देख्यो भने हामी गाई गाइकन यसरी त्यसलाई यसरी जबसम्म आउँदैन तबसम्म त्यसलाई के गर्छौँ हामीले सिक्छौँ नि, है परमेश्वरको वचन पढ्न हामीले सिक्छौँ, यसको अर्थ के होला, यसको रहस्य के होला हामी सिक्छौँ। तर के हामीले कहिल्यै हरेक अवस्थामा सन्तुष्ट रहनुपर्छ मैले भन्ने कुरा हामीले सिकेका छौँ? यो कुरा हामीले कहिले ख्याल गरेका छौँ? छैनौँ। यसैले गर्दा पल पलमा हामी निराश भइराखेका हुन्छौँ, छैनौँ। यो कुराको सिकाइ हाम्रो जीवनमा हामीले यसरी यो कुरालाई हामीले महसुस गर्न सकेका छैनौँ। यो सिकाइलाई हामीले अभ्यासै गरेर हेरेका हुँदैनौँ, यसलाई हामीले व्यवस्था गरेर राखेका हुन्छौँ। त्यसले गर्दा त हामी पल पलमा निराश भइराखेका हुन्छौँ क्या, है पल पलमा अप्रसन्न भइराखेका हुन्छौँ। यस कारणले गर्दा प्रिय हो, यो सन्तुष्टता भन्ने कुरा यो चाहिँ परमेश्वरको आशिष हो, सेटिस्फ्याक्सन, यो परमेश्वरले दिनुहुने आशिष हो। तर यसको ठिक्क उल्टा डिससेटिस्फ्याक्सन, असन्तुष्टि, अघि अप्रसन्नता चाहिँ यो चाहिँ शैतानको एउटा यस्तो लाग्ने हतियार हो प्रिय हो। यो हतियारले चाहिँ यस्तो प्रकारले यसले हामीलाई हिर्काउँछ। यो असन्तुष्टि रूपी एउटा हतियारले, डिससेटिस्फ्याक्सन, डिसकन्टेन्टमेन्ट रूपी हतियारले शैतानले हामीलाई यस्तो प्रकारले हाम्रो आत्मिक जीवनमा प्रहार गरिराखेको हुन्छ कि हामीलाई थाहै हुँदैन क्या। त्यसले हामीलाई सट्टै सेवा गरिराखेको छ, तर पनि सबै कुराहरू भइराखेको छ, अघि भजन गाइराखेको छ, तर पनि सट्टै यो डिससेटिस्फ्याक्सनले त्यसले हामीलाई हिर्काउँछ क्या। अनि खिन्नता, अघि शान्तिका राजकुमारलाई भन्दै गर्दाखेरि पनि, साँचो शान्ति गाउँदै गर्दाखेरि पनि भित्र मनमा चाहिँ अशान्तिको बादल मडारेर आउँछ। किन? शैतानले हामीलाई डिससेटिस्फ्याक्सन रूपी यो असन्तुष्टि रूपी अतृप्ति रूपी हतियारले चाहिँ छ्यास्स हिर्काइदिन्छ क्या। कुनै कुरा सट्ट माइन्डमा हालिदिन्छ अथवा कुनै एउटा यस्तो अवस्था त्यसले क्रिएट गरिदिन्छ, सृजना गरिदिन्छ र हामीलाई चाहिँ हाम्रो मनमा चाहिँ त्यसले यसरी असन्तुष्टि पैदा गरिदिन्छ क्या है। यस कारणले गर्दा अनि हामी बार बार लडिराखेका हुन्छौँ क्या, बार बार हामी गिरिराखेका हुन्छौँ। यो असन्तुष्टि मात्रै भए त हुन्थ्यो नि, यसले थुप्रै कुराहरूलाई जन्माउँदै लैजान्छ। त्यो कुरालाई अहिले हामी हेर्नेछौँ। यस कारणले गर्दा प्रिय हो, यो असन्तुष्टि भन्ने कुरा, अप्रसन्नता भन्ने कुरा, खिन्नता भन्ने कुरा, कि यसलाई के भनौँ, यसलाई यो दुखित हुनु भन्ने कुरा चाहिँ यो चाहिँ शैतानले हामीलाई प्रहार गर्ने एउटा हतियार हो, कि शैतानको लाग्ने हतियार हो। यसले हामीलाई चाहिँ सधैँभरि बार बार हिर्काइराखेको हुन्छ कि। अनि मनमा असन्तुष्टि भएपछि कुनै के के कुराहरू जन्मिन्छ, त्यसपछि प्रभुमा हामी रमाउनै सक्दैनौँ, उहाँमा हामी आनन्दित हुनै सक्दैनौँ क्या है। अनि हामी केवल सेवा सङ्गति रूपी एउटा क्रियाकलाप, एक्टिभिटिज गरिराखेका हुन्छौँ, तर वास्तविक हाम्रो जीवनमा यो सन्तुष्टिको सिकाइको अनुभवमा हामी जाँदैनौँ। अनि शैतानले पनि यो चाहँदैन कि हामीलाई सन्तुष्ट भएर प्रभुको सेवकाई गरेको चाहँदैन है। सन्तुष्ट हुँदाखेरि भित्र हृदयमा के आउँछ? प्रसन्नता आउँछ, खुसी है। सबै अवस्थामा खुसी भएको शैतानले चाहँदैन क्या है। यस कारणले गर्दा हामी रमाएको शैतानले चाहँदैन, तर हामी हारेको चाहन्छ, हामी रोएको चाहन्छ शैतानले। हामी खुसी भएको चाहँदैन शैतानले, त्यसले हामी दुखी भएको चाहन्छ। हेर्नुहोस्, हामीले परमप्रभुमा आनन्दित भएको, मग्न भएको शैतानले चाहँदैन, तर परमप्रभुदेखि टाढो भएर हामी चाहिँ यसरी एकदमै अर्कै जीवन जिएको शैतानले चाहन्छ। यसकारण प्रिय हो, हामीले जीवनमा धेरै कुराहरू सिक्यौँ होला, अहिले पनि सिकिरहनु भएको होला, तर यो सिकाइ हाम्रो जीवनमा आउनुपर्छ। सन्तुष्ट रहनु, पावलले जस्तै भन्न सक्नुपर्छ कि मैले सन्तुष्ट रहन सिकेको छु प्रिय हो। यस कारणले गर्दा कस्तो कस्तो कुराहरू हुँदाखेरि चाहिँ हामी असन्तुष्ट हुन्छौँ त अलिकति हेरौँ ल। मान्छेको जीवनमा यस्ता यस्ता कुराहरू आउँछन् जुन कुराहरूले चाहिँ हामीलाई असन्तुष्ट बनाउँदछ क्या, है कि। यस कारणले गर्दा कुन अवस्थामा हामी चाहिँ एकदमै असन्तुष्ट हुन्छौँ, हाम्रो मनमा अप्रसन्नता आउँछ भन्दाखेरि पहिलो कुरा चाहिँ जब पनि हामीले भने जस्तो हुन्छ, मैले जे सोच्छु मैले सोचे जस्तो हुन्छ, त्यति बेला म सन्तुष्ट हुन्छु, खुसी हुन्छ क्या है। तर जब मैले सोचे जस्तो हुँदैन है कि, घटनाले मैले सोचे विपरीत मोड लिन्छ है कि, मैले सोचे जस्तो हुँदैन, मैले भने जस्तो नहुने बित्तिकै के हुन्छ त भन्दा मनमा के हुन्छ भन्नुहोस् त? असन्तुष्टि आउँछ कि आउँदैन? मनमा भित्र मन कटक्क खान्छ, दुखित हुन्छ क्या हामी, है कि, दुःख लाग्छ। तर प्रभुको पावलले चाहिँ भन्छन्, चाहे मैले सोचे जस्तो होस् चाहे नहोस्, मैले के सिकेको छु?
सन्तुष्ट रहन सिकेको छु। चाहे मैले भने जस्तो होस् वा नहोस्, मैले सन्तुष्ट रहन सिकेको छु। कति दामी सिकाइ हो क्या प्रिय। हेर्नुहोस् त, आफ्नो जीवनलाई यसो फर्केर हेरौँ त। अघि मैले सोचे जस्तो नहुँदाखेरि मेरो त्यो कुरा त्यति बेला मेरो मनले कस्तो प्रतिक्रिया जनाउँछ क्या, त्यति बेला आफैले आफूलाई अगाडि भ्याउनुपर्छ। जब पनि मैले सोचेको जस्तो नहुँदाखेरि पनि, नतिजा मैले सोचे जस्तो नआउँदाखेरि पनि म चाहिँ शान्त रहनुपर्छ। अघि मेरो मनमा त्यो कुराले कुनै पनि प्रभाव पार्नु हुँदैन, मेरो मनलाई त्यसले उथल पुथल पार्नु हुँदैन, मेरो माइन्डलाई त्यसले डिस्टर्ब गर्नु हुँदैन, मेरो पिसलाई, मेरो शान्तिलाई त्यसले डिस्टर्ब गर्नु हुँदैन। परमेश्वरले दिन चाहनुभएको परितृप्ति, कन्टेन्टमेन्ट चाहिँ यो हो। अघि उहाँले दिन चाहनुभएको सन्तुष्टि चाहिँ यो हो, उहाँले दिन चाहनुभएको शान्ति चाहिँ यो हो प्रिय हो। यस कारणले गर्दा परमेश्वरले दिन चाहनुभएको शान्ति अथवा सन्तुष्टि चाहिँ हरेक अवस्थामा पनि रमाउन सक्ने सन्तुष्टि अथवा शान्ति हो प्रिय। यसले गर्दा यो कुरालाई आफैलाई यसो हेरौँ त फर्केर, आफूले सोचे जस्तो नहुँदा, आफूले भने जस्तो नहुँदाखेरि हामी के हुन्छौँ? असन्तुष्ट हुन्छौँ क्या। नहुँदाखेरि कुनै पनि कुरामा होस्, अघि आज मलाई यो खान मन लागेको थियो, किचनमा त अर्कै कुरा पाकेछ, के हुन्छ? असन्तुष्टि हुन्छ कि हुँदैन? असन्तुष्टि हुन्छ। के कुरा किन्न गइराखेको थियो बजारमा, अघि कुन चाहिँ कलरको साडी किन्न गइराखेको थियो बजारमा, खोज्दा खोज्दा नि पाएन, मनमा के हुन्छ? असन्तुष्टि हुन्छ क्या। किन? के भएन? मैले सोचे जस्तो भएन, अघि मैले भने जस्तो भएन, मैले कुनै के गर भनेको थियो के पो गर्यो, अघि मैले कुनै कसलाई यो गर भनेर काम गराएको थियो उसले अर्कै गर्यो, त्यति बेला मेरो मनले कस्तो प्रतिक्रिया दिन्छ? अघि असन्तुष्टि आउँछ कि आउँदैन? त्यहाँनिर खिन्नता आउँछ क्या। यस कारणले गर्दा आफूले भने जस्तो नहुँदा के हुन्छ हाम्रो जीवनमा? भने जस्तो र सोचे जस्तो नहुँदाखेरि हामी चाहिँ असन्तुष्ट हुन्छौँ र हाम्रो मन खिन्न हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, कति बेला हामी असन्तुष्ट हुन्छौँ भन्दा जब हामी कुनै पनि कुरामा अनसक्सेस हुन्छौँ क्या, असफल हुन्छौँ, चाहे त्यो पढाइको क्षेत्रमा होस्, चाहे त्यो जागिरको क्षेत्रमा होस्, चाहे कहीँ केहीको लागि हामीले अन्तर्वार्ताहरू दियौँ अरे, अघि हाम्रो यसरी पढाइ लेखाइमा हामी असफल भयौँ अरे, अघि हामी जागिरमा असफल भयौँ, पद मेरो प्रमोसन हुनुपर्ने प्रमोसन भएन, होइन, असफल भयो क्या। जब पनि हाम्रो जीवनमा असफलता हात लाग्छ त्यति बेला जति ठुलो असफलता हात लाग्छ त्यति धेरै निराश हुन्छौँ क्या हामी, हगि। जति ठुलो असफलता हाम्रो हातमा लाग्छ त्यति ठुलै असन्तुष्टि मनमा पैदा हुन्छ हगि। यस कारणले गर्दा सानोतिनो कुरामा सानै असन्तुष्टि आउँछ, ठुलो कुरामा ठुलो असफलतामा ठुलै असन्तुष्टि प्राप्त हुन्छ। हामीले ठुलो कुरा सोचेका थियौँ त्यो भएन, ठुलै असन्तुष्टि हामीले हात पार्छौँ, हाम्रो मनमा आउँछ। सानोतिनो कुरा सोचेका थियौँ त्यो भएन भने यस्तो भएन भने सानै एकछिन असन्तुष्ट हुन्छ, फेरि ठिक भइहाल्छ। तर ठुला कुराहरूले ठुलै प्रभाव पार्छन् क्या। तर यहाँनिर प्रेरित पावलको सिकाइ चाहिँ त्यो होइन। उनले भन्छन् जुनसुकै अवस्थामा, चाहे असफल हुँदा होस् चाहे सफल हुँदा होस्, म चाहिँ सन्तुष्ट रहन मैले सिकेको छु। यति सिकाइ हाम्रो जीवनमा भयो भने प्रिय हो, हाम्रो आत्मिक जीवन साह्रै सुन्दर हुने रहेछ। मैले पनि यो कुरालाई यसो मेरो मनमा राखेर हेरेँ अघि, यति कुरा मैले जीवनमा सिकेँ भनेदेखि मेरो आत्मिक जीवन त माथि पुग्ने रहेछ। यति भएदेखि जिन्दगीभरिको लागि एउटा चाबी बन्ने रहेछ क्या यो कुरा। त्यस कारण प्रिय हो, यस्ता क्षणहरू दिनमा कतिचोटि आउँछ क्या, दिनभरि यसरी यस्ता क्षणहरू आउँछन्। यसकारण त्यसको प्रतिक्रिया कसरी हामीले गरिराखेका हुन्छौँ क्या। यस्ता क्षणहरू प्रभुले हामीलाई सिकाइको लागि राखिदिइराख्नु भएको हुन्छ क्या है। अनि त्यसलाई हामीले यसमा त म यसरी निराश हुनु हुँदैन, म असन्तुष्ट हुनु हुँदैन, यो त मलाई शैतानले प्रहार गरेको हतियार हो, म चाहिँ यस्तो अवस्थामा हो, मैले सोचे जस्तो भएन, तर पनि मैले के हुनुपर्छ, मैले मेरो मनको शान्तिलाई डिस्टर्ब हुन दिनु हुँदैन भनेर भन्यो भने झन् ठुलो भित्र हृदयमा शान्ति पलाएर आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ कि आउँदैन? आउँछ। असफल हुँदाखेरि तपाईँ निराश नभएर खुसी हुनुभयो भने के हुन्छ त्यति बेला? यस्तो भित्रबाट शान्ति पलाएर आउँछ कि अघि भित्रको हृदयबाट यस्तो शान्ति पलाएर आउँछ, शान्त हुन्छ क्या, मन प्रसन्न हुन्छ। असफलतामा पनि के हुँदाखेरि खुसी हुन सिक्दाखेरि। तर त्यो असफलताले तपाईँको मनमा दुःख ल्यायो भनेदेखि त्यो दुःखले फेरि अर्को कुरा लिएर आउँछ, निराशा लिएर आउँछ, अरू अरू कुराहरू लिएर आउँछ। यस कारणले गर्दा प्रिय हो, हाम्रो जीवनमा यस्ता कुराहरू आउँछन् जसले चाहिँ हामीलाई असन्तुष्ट बनाउँछन्। अर्को कुरा, रोग र बिमारले हाम्रो जीवनमा असन्तुष्टि लिएर आउँछ। जब हाम्रो शरीर शिथिल हुन्छ, जब हामी बिमारी हुन्छौँ, अघि रोगले हामीलाई ग्रस्त पार्छ, हामी यसै रोग र बिमारले शिथिल हुन्छौँ। झन् अब मानौ यो रोग चाहिँ निको नहुने किसिमको छ भन्ने हामीलाई लाग्छ, कति धेरै मनमा अतृप्ति आउँछ, कति धेरै मनमा निराशा आउँछ, कति धेरै मनमा चाहिँ यसरी यो असन्तुष्टि आउँछ क्या। तर प्रेरित पावलले भन्छन्, चाहे रोगमा होस्, चाहे म चाहिँ यसरी सकुशल हुँदा होस्, म चाहिँ के गर्छु? सन्तुष्ट हुन्छु। मैले सन्तुष्ट हुन सिकेको छु। यस कारणले गर्दा असफलतामा पनि सन्तुष्ट रहन सिक्ने सिकाइ हो यो चाहिँ। आफूले भने जस्तो नहुँदा पनि सन्तुष्ट रहन सक्ने सिकाइ हो यो चाहिँ। आफूले सोचे जस्तो नहुँदाखेरि पनि सन्तुष्ट हुने सिक्ने सिकाइ हो यो कुरा। फिलिपी 4:11 पदले सिकाउन खोजेको कुरा चाहिँ यस्तै प्रकारले अघि जब हामी अभावमा भएर जान्छौँ, जब हामी एकदमै क्या त घटीकमीमा भएर जान्छौँ, अघि जब हाम्रो यसरी आर्थिक अभाव, भौतिक कुराहरूको अभावमा भएर जब हामी जान्छौँ, सायद जतिजना जानुभएको छ उनीहरूलाई थाहा हुन्छ अभावमा पर्दा कस्तो हुन्छ, होइन? यस कारणले गर्दा त्यति बेला अघि यसो गोजी छाम्यो, सुक्खो छैन गोजीमा, घरमा यसो हेऱ्यो ग्यास पनि सिद्धिराखेको छ है, चामलको बोरा यसो उघारेर हेऱ्यो अघि भरेको छाक पनि मुस्किलले टर्छ, भोलिदेखि के खाने छैन, होइन? तेलको भोल्डुङमा यसो जर्किनमा हेऱ्यो तेल पनि छैन। त्यति बेला कस्तो हुन्छ क्या? अब भाडा तिर्ने बेला भयो, भाडा तिर्ने पैसा छैन है। त्यति बेला यो अभावमा आउने आय स्रोतहरू कहीँ पनि छैन त कस्तो हुन्छ त्यति बेला क्या? अभाव भन्ने कुरा चारैतिरबाट अभावले थिचेको बेलामा हाम्रो मनमा के हुन्छ? असन्तुष्टपना लाग्छ। प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न कि क्या हो लाग्छ। अघि खै प्रभुले मेरो खाँचो पुरा गरिदिन्छु भन्नुहुन्थ्यो, प्रभुले मेरो खाँचो पुरा गरिदिनु भएन। धेरै प्रकारका प्रश्न प्रति प्रश्नहरू हाम्रो मनमा आउँछ क्या। अनि यसले के गर्छ? मनलाई कति साह्रो खिन्न बनाइदिन्छ। यसले हामीलाई त्यति साह्रो यसरी कस्तो बनाउँछ? यसले हामीलाई चाहिँ असन्तुष्ट बनाउँछ क्या। है, यसले गर्दा प्रिय हो, प्रेरित पावलले भन्छन् यस्तो अवस्थामा पनि मैले के रहन सिकेको छु? सन्तुष्ट। जुनसुकै अवस्था भनेको यो अवस्था पऱ्यो कि परेन? पऱ्यो नि। जे जे आउँछ एउटा मान्छेको जीवनमा, जे जे आउँछ क्या, एउटा मान्छेको जीवनमा के आउँदैन? उकालो ओह्रालो, अघि पहाड पर्वत खोला नाला, सबै प्रकारको बाटोबाट जिन्दगीको यात्रामा हिँड्नुपर्ने हुन्छ। अघि कोही बेला यसरी पुरानो नियममा छ नि, त्यहाँनिर इजरायलीहरू कस्तो कस्तो बाटोबाट भएर यात्रा गरे। कोही बेला उनीहरू माराको तिताईमा पुगे, कोही बेला उनीहरू एलिममा पुगे, कोही बेला उनीहरू लाल समुद्रको किनारमा पुगे, कोही बेला लाल समुद्र तरेर पारिपट्टि यस्तो ठुलो विजयको नारा उनीहरूले लगाए। हेर्नुहोस्, मान्छेको जीवनमा यस्तै हो है। कोही बेला त्यहाँनिर यसरी रपिदिममा उनीहरू मजाले बसिराखेको बेलामा त्यहाँनिर एलिमको पानी खाएर खजुरहरू खाएर आनन्दले बल्ल ढुक्क भएर बसिरहेको बेलामा अचानक अमालेकीहरू त्यहाँनिर आक्रमण गर्नु आए। मान्छेको जीवन यस्तै हो। हाम्रो आत्मिक जीवनमा, भौतिक जीवनमा यस्ता अनेकौँ प्रकारका कुराहरूको सामना हामीले गर्न पर्ने हुन्छ। सधैँभरि परिस्थितिले यसरी एउटै मोड लिँदैन क्या। परिस्थितिले कोही बेला एउटा कोल्टो फेर्छ, परिस्थितिले कोही बेला अर्को कोल्टो फेर्छ, परिस्थिति कोही बेला कुन मोडमा पुग्छ, परिस्थिति कोही बेला कुन मोडमा पुग्छ क्या। प्रिय हो, तर जब हाम्रो मन प्रभुमा अडिएको हुन्छ नि, अघि जब प्रभुलाई हामीले उहाँद्वारा म सब कुछ गर्न सक्छु भनेर भन्छौँ नि, त्यति बेला प्रिय हो, चाहे परिस्थितिले जस्तो सुकै कोल्टो फेरोस्, चाहे परिस्थितिले जस्तो सुकै मोड ल्याओस्, प्रिय हो, त्यो अवस्थामा हामी सन्तुष्ट रहन सक्ने रहेछौँ क्या। यस्ता उदाहरणहरू संसारमा पनि धेरैवटा एउटा यस्ता उदाहरणहरू छन्। तीमध्ये फिन्नी क्रस्बी भन्नेको उदाहरण मैले पहिला पनि भनेको, हाम्रो यसरी उत्साहको लागि म फेरि पनि भन्छु। फिन्नी क्रस्बी भन्ने एकजना यसरी दिदी जो लगभग 100 वर्ष बाँचिन् जस्तो लाग्छ कि, अनि उनी जन्मिँदा राम्रै आँखा देख्न सक्ने थिइन्, आँखा राम्रै थियो उसको। तर जब जन्मेको 6 हप्ता को उमेर हुँदाखेरि उसको आँखामा एक प्रकारको यसरी समस्या आयो अनि उसको आँखाको गलत उपचार भयो। आँखामा यसरी गलत प्रकारको औषधि प्रयोग गरिँदाखेरि चाहिँ ऊ जिन्दगीभरिको लागि नदेख्ने बनिन्। उसको नाम हो फिन्नी क्रस्बी। उसको बायोग्राफी तपाईँहरूले पढ्नु भएको होला।
अनि यस्तो अब उनी सानोमा त उनलाई त्यस्तो पत्ता भएन होला नि, जब ज्ञान छिप्पियो, बुद्धि आयो, कस्तो भयो होला क्या उसलाई, कि। अनि यही दिदी जसले उसको आफ्नो जीवनकालमा प्रभुलाई पाएपछि कि उनले लगभग 6000 भन्दा बेसी भजनहरू यसरी उनले लेखिन् क्या। तीमध्ये ब्लेसेड एसुरेन्स भन्ने भजन पनि एउटा हो कि। ब्लेसेड एसुरेन्स भन्ने भजन पनि उनले यसरी लेखेका थिइन्। त यस्तो प्रकारले यहाँनिर जब पनि उनले प्रभुलाई चिनिन्, उसलाई प्रभुले चिनिसकेपछि, प्रभुलाई चिनिसकेपछि उसको हृदयमा यस्तो प्रकारको तृप्ति, सेटिस्फ्याक्सन आयो कि खै के भन्नु। एक समय कुनै एकजना प्रभुका दास पास्टर आएर उनलाई सोध्छन् क्या कि बहिनी, परमेश्वरले तपाईँलाई यति धेरै गिफ्टहरू दिनुभएको छ, उपहारहरू दिनुभएको छ कि, तर परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा यो यसरी तपाईँलाई देख्ने चाहिँ बनाउनु भएन नि, यो प्रार्थना चाहिँ तपाईँको सुन्नु भएन नि भनेर त्यो पास्टरले उसलाई प्रश्न गर्छन् क्या। अनि उसको प्रश्न टुङ्गिन नपाउँदै उनले भन्छन् कि उसको प्रश्नलाई उसले टुङ्गिन नपाउँदै भन्छन्, के तपाईँलाई थाहा छ, यदि म जन्मिने बित्तिकै जन्मदा जन्मदै मैले परमेश्वरलाई प्रार्थना गर्न सक्ने थिएँ भनेदेखि मैले एउटा कुरा माग्ने थिएँ, प्रभु मलाई जिन्दगीभरि मेरो आँखा चाहिँ कहिले नखोलिदिनुहोस् अथवा मलाई चाहिँ अन्धी बनाउनुहोस्, कि मैले चाहिँ जिन्दगीभरि आँखा नदेखौँ भनेर मैले भन्ने थिएँ। अनि पास्टरले सोध्छ किन, छक्क पर्छ किन भनेर उसले सोध्छ क्या। उसले भन्छन् किनभने जब मेरो आँखा पहिलोचोटि यसरी खोल्ने थियो तब मेरो आँखाले मेरा सृष्टिकर्तालाई निहार्ने थिए भनेर उनले यसरी जवाफ दिइन् क्या। के फिन्नी क्रस्बीको लागि त्यहाँनिर निराश हुने कारणहरू थिएनन् र? ओके, तपाईँ र मेरो हात आँखा छ, हामी देख्छौँ, दुई हात सक्ला छन्, दुई पाउ सक्ला छन्, राम्रोसँग बोल्न सक्छौँ, जे पनि गर्न सक्छौँ, र त हामी दिनमा सयौँ बार असन्तुष्ट हुन्छौँ, सयौँचोटि निराश हुन्छौँ प्रिय। तर फिन्नी क्रस्बीको लागि यदि हामीमा 100वटा निराश हुने कारणहरू छन्, असन्तुष्ट हुने कारणहरू छन् भने फिन्नी क्रस्बीमा दसौँ हजार असन्तुष्ट हुने कारणहरू छन्, थिए, थिएनन् र भन्नुहोस् त? थिए। जब उनले आफ्नो जीवनमा 8 वर्षको हुँदाखेरि उनले एउटा भजन लेखिन् क्या। उनले यस्तो प्रकारको भजन लेखिन्, यहाँनिर लेखेको छ, मैले लेखेर ल्याएको छु। मैले देख्न नसके तापनि मेरो आत्मा कति खुसी छ, यस संसारमा सन्तुष्ट रहने मैले इच्छा गरेकी छु। मैले कति आशिषहरू पाएको छु जुन अरूहरूले पाएका छैनन्। दृष्टिविहीन भएकोले म रुने कराउने गर्दिनँ। Oh, what a happy soul am I, although I cannot see. I am resolved that in this world content I will be. Okay? मैले देख्न नसके तापनि मेरो आत्मा कति खुसी छ अरे क्या। यस संसारमा म सन्तुष्ट रहन मैले इच्छा गरेको छु भनेर भन्छ क्या। है, उसले देख्न सक्दिन थिइन्, तर उसभित्र फुल सेटिस्फ्याक्सन थियो क्या, पूर्ण तृप्ति थिइन्, तृप्ति उसभित्र थियो। हेर्नुहोस्, अघि नै मैले भने नि, तपाईँ र ममा दिनमा 100चोटि असन्तुष्ट हुने कारणहरू छन् भने उसमा हजारौँ दसौँ हजार कारणहरू थिए, तर पनि कति साह्रो एउटा तृप्तिको जीवन उनले जिइन् क्या। है प्रिय हो, यस कारणले गर्दा बाहिरको परिस्थितिहरूले, तपाईँ र मेरो जीवनमा घट्ने घटनाहरूले हाम्रो भित्रको सन्तुष्टिलाई वास्तवमा खोज्नु सक्दैन क्या। यदि हाम्रो मन परमेश्वरमा अडेस लागेको छ भने पढ्नुहोस् यशैया 26 अध्यायको 3 पद, जसको मन परमेश्वरमा अडेसिएको हुन्छ, अडेस लागेको हुन्छ, परमेश्वरले उसलाई पर्फेक्ट पिसमा राख्नुहुन्छ। यस्तो प्रकारको पिस, यस्तो प्रकारको कन्टेन्टमेन्ट, यस्तो प्रकारको तृप्ति उहाँलाई दिनुहुन्छ। खै कि यस्तो प्रकारको तृप्ति क्या, त्यो कसैले पनि खोसेर लैजान सक्दैन। प्रिय हो, पढ्नुहोस्।
जसको मन तपाईमाथि अडेसेर बसेको हुन्छ,
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
उसलाई तपाईले शान्ति नै शान्तिमा
उसलाई तपाईँले शान्ति नै शान्तिमा, यस कारणले गर्दा शान्ति नै शान्ति, परमेश्वरको पर्फेक्ट पिस कति बेला पाइँदो रहेछ त भन्दा जब हाम्रो मन परमेश्वरमा अडिन्छ।
जोगाइराख्नुहुनेछ।
प्रिय हो, परमेश्वरमा जब हामी अडेस लाग्छौँ तब हाम्रो हृदयले पूर्ण सन्तुष्टि प्राप्त गर्न सक्छ। तर जसको मन परमेश्वरमा अडिएको हुँदैन, हावाले यता, परिस्थितिले यता हल्लाउँदा यतै हल्लिन्छ, उता हल्लाउँदा उतै हल्लिन्छ, उता लैजाँदा उतै बग्छ, यता बगाउँदा यतै बग्छ। प्रिय हो, के तपाईँ र मेरो अवस्था पनि यस्तै त छैन? प्रिय हो, के तपाईँ र मेरो जिन्दगी परिस्थितिसँगै, परिस्थितिको भेलसँगै भेलिरहेको त छैन? प्रिय हो, यस कारणले गर्दा यो चाहिँ तपाईँ र मैले परमेश्वरमा अडेस लाग्न नसकेको कारणले गर्दाखेरि हो। यो चाहिँ परमेश्वरमा तपाईँ र मेरो मनलाई अड्याउन नसकेको कारणले गर्दा, उहाँमाथि पूर्ण भरोसा राख्न नसकेको कारणले गर्दाखेरि हो। पावलले जस्तै भन्न नसकेको कारणले गर्दा म उहाँलाई मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा, त्यो शक्तिको स्रोत चाहिँ ख्रिस्टलाई नबनाएको कारणले गर्दा हो। जब पनि हामी हाम्रो शक्तिको मुहान ख्रिस्टलाई बनाउँछौँ प्रिय हो, यो प्रकारको अनुभव हामीले यसरी गर्न सक्छौँ क्या। त्यस कारणले गर्दा हेर्नुहोस् त, फेनी क्रस्बी जो जिन्दगीभरि अन्धी थिइन्, तर उनले यस्तो दामी दामी भजनहरू लेखिन्। अघि नै उनले आफ्नो जीवनमा लेखेको पहिलो 8 वर्षको उमेरमा लेखेको भजन मैले तपाईँहरूलाई पढेर सुनाएँ है। तीमध्ये उसको यसरी ब्लेसेड एस्योरेन्स भन्ने कति प्रख्यात भजन छ। हेर्नुहोस्, एउटा आँखा नदेख्ने जसले जिन्दगीभरि आँखा देखेन उनले लेखेको क्या। उसको आत्म शरीरको आँखा बन्द थियो, तर उसको आँखाले परमेश्वरलाई देखिरहेका थिइन्, परमेश्वरको स्वर्गलाई यसरी देखिराखेका थिइन् र उनले परमेश्वरमा रमाउन सकिन् क्या। परमेश्वर हाम्रो रमाउने कारण हुनुहुन्छ प्रिय हो। परमेश्वर हाम्रो रमाउने कारण हुनुहुन्छ। के रमाउने कारण, हाम्रो रमाहटको कारण उहाँलाई हामीले बनाउन सकेका छौँ? छैनौँ भने प्रिय हो, हामीले आफ्नो जीवनको सम्बन्ध परमेश्वरसँग ठिकठाक बनाउनु पर्छ र यो अभ्यास हामीले गर्नुपर्छ। यो सिकाइमा हामी यसरी जानुपर्छ, भन्नुपर्छ मैले पनि पावलले जस्तै म पनि भन्न सक्छु, मैले कोसिस गर्दैछु, जस्तो सुकै अवस्थामा रहनु त परे तापनि मैले सन्तुष्ट रहन मैले सिकेको छु भनेर यसरी हामीले भन्न सक्नुपर्छ र यो कोसिस हामीले गर्न सक्नुपर्छ प्रिय। यस्ता उदाहरणहरू अरू पनि छन्। एकजना व्यक्ति जसको नाम हो एचजी स्पाफोर्ड भन्ने व्यक्ति, जो एउटा प्रख्यात यसरी बिजनेसम्यान हुन्। अनि एक समय 1873मा चिकागो सहरमा ठुलो आगलागी भएको रहेछ। अनि त्यो आगलागीमा उसको भएको सबै सम्पत्तिहरू चाहिँ उनले गुमाउनु पर्यो क्या। उसको सबै बिजनेस चाहिँ डामाडोल भयो। अब आफ्नो जिन्दगीभरिको सबै सम्पत्ति चाहिँ खरानी बन्दाखेरि कस्तो हुन्छ एउटा मान्छेको मन क्या, कल्पना गर्नुहोस् त। तपाईँले अघि बाटोमा यसरी तपाईँ घर फर्केर जानुहुँदैछ, अनि मानौ तपाईँको पर्स खस्यो, पर्समा 1000 रुपियाँ थियो अथवा 5000 रुपियाँ थियो, तपाईँको मनमा कस्तो प्रकारको यसरी विचारका भेलहरू यो माइन्डभरि बग्छ, कति धेरै खिन्न हुनुहुन्छ तपाईँ, कति तपाईँलाई रिस उठ्छ, कति तपाईँ यसरी माइन्डमा डिस्टर्ब हुनुहुन्छ क्या, हो कि होइन भन्नुहोस् त। तर यो एचजी स्पाफोर्ड भन्ने मान्छेको जिन्दगीभरको सबै एउटा प्रख्यात धनी मान्छे हो, उसको सबै बिजनेस चाहिँ स्वाहा भयो, डामाडोल भयो, डुब्यो क्या सबै कुरा। अनि त्यसपछि लगभग 2 हप्तापछि उसका 4जना नानीहरू थिए, उसको पत्नी थिइन्। उसले त्यो नानी र आफ्नो स्वास्नी र पत्नीहरूलाई चाहिँ उनले इङ्ल्यान्ड पठायो कि एउटा जहाजमा चढाएर इङ्ल्यान्डतिर पठाउँछ। अनि केही दिनपछि खबर एउटा चिठी आउँछ क्या। त्यो चिठी चाहिँ उसको पत्नीले लेखेकी हुँदै रहेछन्। अनि त्यो चिठीमा केवल दुईवटा शब्द लेखेको हुन्छ, अलोन सेभ, केवल म मात्र बाँचेँ भनेर लेखेको हुँदो रहेछ क्या। यति शब्द भएको के रहेछ त भन्दाखेरि त्यो आन्ध्र महासागरबाट चाहिँ त्यो सिप यसरी इङ्ल्यान्ड गइराखेको थियो। अनि त्यहाँनिर त्यो बिच सागरमा अचानक यसरी त्यो जहाज दुर्घटना हुँदो रहेछ र त्यो जहाज दुर्घटनामा उसका 4जना नानीहरूको चाहिँ मृत्यु हुन्छ। केवल मुस्किलले उसको 4जना नानीहरू साथमा अरू 200जना मान्छेहरूको चाहिँ त्यो जहाज दुर्घटनामा मृत्यु हुन्छ। अनि केवल मुस्किलले ती एचजे स्पाफोर्डको श्रीमती मात्रै उनी चाहिँ इङ्ल्यान्डमा पुग्दै रहेछन्। अनि त्यसपछि स्पाफोर्डले यसरी त्यो दुर्घटना भएको ठाउँलाई हेर्न मन लाग्छ। अनि यसरी त्यसपछि उनी त्यो दुर्घटना भएको ठाउँ हेर्न यसरी जान्छन्, अर्को समय यसरी जहाजमा चढेर जान्छन्। अनि जहाजको क्याप्टनले यहीँनिर हो त्यो दुर्घटना भएको, जहाँ तपाईँले आफ्नो 4जना छोरा नानीहरूलाई, बालक बालिकाहरूलाई गुमाउनु भएको थियो भने उसले देखाउँछन् क्या। अनि त्यति बेला अब कस्तो हुन्छ भन्नुहोस् त, उसले आफ्नो जीवनको सबै कुरा गुमायो, है, आफ्नो सबै धन सम्पत्ति गुमायो, अनि उसले आफ्नो 4जना नानीहरू पनि गुमायो। मुस्किलले उसको पत्नी बाँचेकी छिन्, उसको एउटा सिङ्गल ज्यान बाँचेको छ। कल्पना गर्नुहोस् त, आफैलाई त्यो स्पाफोर्डको ठाउँमा राखेर हेर्नुहोस् त, कस्तो विचारहरू मनमा हुन्छ, मनमा के कुराहरू खेल्छ। जब उनी त्यो ठाउँमा पुगे नि, लेखिएको छ कि उसको हृदय यति साह्रो त्यो स्वर्गीय शान्तिले यस्तो शान्ति उम्लेर आयो अरे कि, अनि उसले त्यहाँनिर एउटा भजन लेख्छन् क्या। म त्यो भजन पढेर सुनाउँछु होला। त्यहाँ यसरी लेखेको छ, जब शान्तिको नदी म भित्र बग्दछ, जब हुरी बतास चल्दछ, हरेक समयमा गाउन सिकाउनु भयो, मुक्त छु, मुक्त छु, मुक्त मेरो, मुक्त छ, मुक्त छ मेरो प्राण भनेर यसरी उनले लेख्छन् त्यहाँ। म फेरि पढ्छु। उनले त्यो अवस्थामा जब त्यो आफ्नो नानीहरू दुर्घटना भएको, चारजना आफ्नो बाल छोराछोरीको घटना भएको त्यो ठाउँमा, जहाज दुर्घटना भएको ठाउँमा ऊ पुग्दाखेरि उसले लेख्छन्, जब शान्तिको नदी मभित्र बग्दछ, जब हुरी बतास चल्दछ, हरेक समयमा गाउन सिकाउनु भयो, मुक्त छ, मुक्त छ मेरो प्राण। है, यो कस्तो प्रकारको शान्ति क्या, यो कस्तो प्रकारको सेटिस्फ्याक्सन, हेर्नुहोस् त प्रिय हो। यस कारण के मानिसभित्र भएको सन्तुष्टिलाई, शान्तिलाई बाहिरको कुराले भङ्ग गर्न सक्दो रहेछ? सक्छ कि सक्दैन भन्नुहोस् त? सक्दो रहेछ? सक्दो रहेछ भन्दा त उनीहरूको वास्तवमा यसरी मानवीय स्वभाव हो, त्यो हुन्छ। तर परमेश्वरमा अडेस लागेकाहरूले चाहिँ यो परिस्थितिलाई चिर्न सक्छन् भन्ने कुराको उदाहरण हो क्या। यस कारणले गर्दा हामीले चाहेको खण्डमा, हामीले सन्तुष्ट रहन सिकेको खण्डमा सबै कुरा गुमाएर नाङ्गे झार भएको बेलामा पनि रमाउन सकिँदो रहेछ कि सकिँदैन रहेछ? अयुब रमाए त, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँको नाम यसरी धन्यको होस् भनेर अयुबले भने त। सबै कुरा गुमाएर आफू पनि रोग र बिमारले ग्रसित भएको अवस्थामा, है, रोग र बिमारले ग्रसित भएको अवस्थामा। यस कारण प्रिय हो, है, बाइबलमा मात्र यस्ता कथा होइन, यस संसारमा पनि प्रभुमाथि अडेस लाग्ने मान्छेहरूको कथा कहानीहरू, यस संसारमा पनि जसले सन्तुष्ट रहन सिके उनीहरूको जीवनलाई हेर्छौँ, है। यस कारणले गर्दा परमेश्वरमाथि भरोसा पर्न सिकेको मान्छे चाहिँ यस्तो हो, जो चाहिँ सियोन पर्वत जस्तो हो, जसलाई कुनै पनि आँधी हुरीले यसरी हल्लाउन सक्दैन क्या। परमेश्वरमाथि भरोसा नपर्ने मान्छे चाहिँ यसरी पिपलको रुख जस्तो हो क्या, हावै नआउँदाखेरि पनि के गरिराखेको हुन्छ? हल्लिराखेको हुन्छ। हुन्छ कि हुँदैन? पिपलको पातहरू बर पिपलको छेउमा जानु, कहीँ हावा छैन तर यसरी हल्लिराखेको हुन्छ क्या। प्रिय, तपाईँ र मेरो जिन्दगी प्रभुमा भरोसा नपरेको मान्छेको जिन्दगी यसरी नै त्यो पिपलको रुखको पिपलका पातहरू जस्तै हल्लिराखेको हुन्छ। समस्यै छैन र पनि असन्तुष्टि, परिस्थिति केही आएको छैन र पनि असन्तुष्टि, अघि केही छैन, परिस्थिति आयो भने त झन् भेलै बगिहाल्छ जिन्दगीमा, तर केही नहुँदाखेरि पनि खुसी नै नहुन सक्ने जीवन प्रिय हो। यो तपाईँ र मेरो आत्मिक कमजोरी हो, यो चाहिँ स्पिरिचुअल सिकनेस हो, यो आत्मिक बिमार हो प्रिय हो। त्यस कारण के हामी शैतानको हतियार, हाम्रो जीवनमा शैतानले बार बार यो असन्तुष्टि रूपी हतियार त प्रयोग गरिराखेको छैन। होसियार हुनुपर्छ। जब पनि तपाईँको मनमा असन्तुष्टि, अतृप्ति आउँछ, निराशा आउँछ, यो शैतानको हतियार हो, यसलाई मैले हकार्नुपर्छ भनेर हकार्नुपर्छ प्रिय। त्यस कारणले गर्दा पढ्नुहोस् त भजन सङ्ग्रह 125 अध्यायको 1 पद होला। भजन सङ्ग्रह 125 अध्यायको 1 पद, जसले परमप्रभुमाथि भरोसा राख्दछ ऊ सियोन पर्वत जस्तो भनेर लेखिएको छ।
जसले परमप्रभुमाथि भरोसा गर्दछ, उनीहरू सियोन पर्वत जस्तै हुनेछन्,
भरोसा गर्दछ उनीहरू सियोन पर्वत जस्तो हुनेछन्।
जुन टल्न सक्दैन, तर सदैव रहिरहन्छ।
हजुर, जसले परमेश्वरमाथि भरोसा राख्छ सियोन पर्वत जस्तो भनेको के हो? त्यो पर्वतमा चाहे आँधी आओस् चुप लागेर बस्छ, हुरी चलोस् त्यो चुप लागेर बस्छ, हिउँ परोस् चाहे चुप, त्यो चुप लागेर बस्छ, पानीहरू बर्स्योन् भेल बगोस् चुप लागेर ऊ जहाँ छ त्यहीँनिर स्ट्यान्ड भइबस्छ क्या, स्थिर हुन्छ, खडा भइबस्छ क्या। बाह्य कुनै पनि परिस्थितिले उसलाई प्रभाव पार्दैन। प्रिय हो, हामीले पनि यो सिकाइमा जानुपर्छ, पर्दो रहेछ क्या। मैले सिक्नुपर्छ, तपाईँले सिक्नुपर्छ, हामी सबैजनाले सिक्नुपर्छ। कि एउटा परमेश्वरका जनले यो गर्न सिक्नुपर्छ, नत्र भनेदेखि मान्छेलाई वास्तवमा असन्तुष्ट बन्नको लागि कुनै पनि कुनै कारणै चाहिँदैन क्या। है दैनिक जीवनमा आइपर्ने साना ठुला कुराहरू, यस्ता विषयहरूले हामीलाई असन्तुष्ट बनाइराखेको हुन्छ। बिना कारणै हामी असन्तुष्ट बन्छौँ। यसले गर्दा हामीले तीन चारवटा कुरा हेऱ्यौँ। आफूले भने जस्तो हुँदा नहुँदा, आफूले सोचे जस्तो नहुँदा हामी असन्तुष्ट बन्छौँ। हामी असफल हुँदा असन्तुष्ट बन्छौँ। रोग र बिमारले हामीलाई च्याप्दा हामी असन्तुष्ट बन्दा रहेछौँ। हामी अभावमा, घटीकमीमा भएर जाँदा हामी असन्तुष्ट बन्छौँ। नोक्सानी हुँदा, अघि नाफा हुँदा हामी सन्तुष्ट बन्छौँ, खुसी हुन्छौँ। नोक्सान हुँदा हामी दुखित हुन्छौँ। व्यापार घाटा होस्, चाहे अरू कुनै कुरामा नोक्सानी, के कुराको नोक्सानी होस्, त्यहाँ असन्तुष्टता पैदा भइहाल्छ। अरूले हाम्रो तिरस्कार गर्दा के हुन्छ हाम्रो मन, कस्तो हुन्छ हाम्रो प्रतिक्रिया क्या?
अरू कसैले तपाईँ र मेरो विषयमा फलानु यस्तो भनेर तपाईँ र मेरो नकारात्मक टिप्पणी गर्दा, आलोचना गर्दा कस्तो हुन्छ? शान्ति हुन्छ? शान्ति हुनुपर्छ। यो सिकाइमा हामी जानु पर्दो रहेछ क्या। अरूबाट तिरस्कृत हुनुपर्दा, अरूले आफ्नो विषयमा नकारात्मक टीका टिप्पणी गर्दा, अरूले आफ्नो आलोचना गर्दा, विरोध गर्दा, अरूले तिमीले त यहाँनिर गल्ती गरेछौ नि भनेर गल्ती देखाइदिँदाखेरि पनि हामी यसरी के गर्नुपर्छ? हाम्रो मनको शान्ति चाहिँ डिस्टर्ब हुनु हुँदैन। यस कारणले यो सिकाइ चाहिँ कति दामी सिकाइ हो क्या। यस कारणले गर्दा यस्ता कुराहरू सिक्नको लागि प्रभुले दिनौँ यस्तै किसिमको स्थितिहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ कि दिनुहुन्न? सयौँ स्थितिहरू आउँछन् प्रभुले तपाईँ र मलाई सिकाउनको लागि। यस कारण ती कुरालाई हामीले ख्यालै गरिराखेको हुँदैनौँ क्या। अब चाहिँ मैले पनि ख्याल गर्नुपर्छ, तपाईँहरूले पनि ख्याल गर्नुहोस् कि यस्ता चाहिँ कुराहरू चाहिँ हाम्रो लागि वास्तवमा त्यो कुरामा हामी चुक्दा चाहिँ त्यही हाम्रो लागि चाहिँ पाप बन्छ भनेदेखि त्यही कुरामा सफल हुँदा त्यही नै हाम्रो लागि चाहिँ फेरि आशिष बन्छ, मौका बन्छ क्या। यसले गर्दा यस्ता मौकाहरू प्रभुले दिनमा सयौँ मौकाहरू हामीलाई दिनुभएको हुन्छ। त्यस कारण ती मौकालाई हामीले हेरेर हामीले चाहिँ त्यो मौकाको फाइदा यसरी उठाउनु पर्दछ। अघि कसैले तपाईँ र मलाई तल होच्याउँदाखेरि के हुन्छ? असन्तुष्टि हुन्छ नि अघि। त्यस कारणले गर्दा असन्तुष्टि यति बेला हुन्छ। कसैले तपाईँ र मलाई, हामी केही होइन पनि र पनि कसैले तपाईँ र मलाई तल होच्यायो, अघि तपाईँ र मलाई यसरी अपमान गर्यो, अनादर गर्यो, हाम्रो मानहानि गर्यो अरे, हामीलाई कसैले तिरस्कार गर्यो भनेदेखि मनमा खिन्न भएर आउँछ। यस कारणले यस्ता कुराहरूले हाम्रो मनलाई खिन्न पार्छ। अघि आफूले कोही एउटा मान्छेमाथि भरोसा गरेको छ, त्यो भरोसा गरेको मान्छे नै के भयो त भन्दाखेरि उसले त्यो हामीले भरोसा गरेको मान्छेले त्यो भरोसा तोडिदिँदाखेरि के हुन्छ? असन्तुष्टि मनमा आउँछ। अघि यस्तै प्रकारले अघि हामीले कसैलाई केही राय दिन्छौँ, सल्लाह दिन्छौँ, हाम्रो विचार पोख्छौँ, तर्क गर्छौँ, त्यो राय विचार सल्लाहमा कसैले तर्कमा कसैले काटिदियो तपाईँको कुरालाई भनेदेखि के हुन्छ? है मन डिस्टर्ब भएर आउँछ। यसले मलाई यसो भन्ने, मेरो तर्क सही, मेरो सल्लाह चाहिँ सही हो, अघि माइन्ड डिस्टर्ब हुन्छ क्या प्रिय हो। यसले यस्ता कुराहरूले चाहिँ तपाईँले मलाई असन्तुष्ट बनाइराखेको हुन्छ। कोही आफूभन्दा तल्लो दर्जाको मान्छेले माथि उछिनेर गयो, चाहे हाम्रो काम गर्ने अफिसमा होस्, चाहे मण्डलीमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, आफूभन्दा सानो भाइले बहिनीले तपाईँलाई उछिनेर अगाडि गयो, उसले प्रगति गर्यो, उन्नति गर्यो, तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? तपाईँको मनमा कस्तो प्रतिक्रिया आउँछ? कि यस प्रकारले एउटा सामान्य मान्छेको माइन्डमा, हृदयमा यति बेला असन्तुष्टि पैदा हुन्छ क्या। यस्तै प्रकारले जब दुःख र कष्टहरूले हामीलाई वरिपरि घेरा हाल्छन् त्यति बेला हाम्रो मन असन्तुष्टि हुन्छ। जब शत्रुले हाम्रो विरोधमा यसरी लात्ती उचाल्छन् त्यति बेला हाम्रो मन असन्तुष्टि हुन्छ। जब हामी हार एकपछि अर्को, अर्कोपछि अर्को हारको सामना गर्छौँ त्यति बेला पनि हाम्रो मनले के महसुस गर्छ? हाम्रो मन एउटा सामान्य मान्छे, प्रभुमाथि भरोसा नपर्ने मान्छेको मनले चाहिँ यसरी मनमा चाहिँ असन्तुष्टिहरू उत्पन्न हुन्छन् क्या, असन्तुष्टिहरूको भेल बग्न थाल्दछ। आज यस्ता कुराहरूले मान्छेलाई असन्तुष्ट बनाउँछ प्रिय। अब हेर्नुहोस् है, यस्ता असन्तुष्टिहरू, अब यो असन्तुष्टिले धेरै धेरै प्रकारको कुराहरू जन्म, वास्तवमा असन्तुष्टि, डिससेटिस्फ्याक्सन अथवा डिसकन्टेन्टमेन्ट नै यो चाहिँ, यसले नै, यो नै चाहिँ एउटा के हो त भन्दाखेरि एउटा चाहिँ it is a kind of sin हो क्या। यो चाहिँ पाप हो प्रिय हो। असन्तुष्ट हुनु नै के हो? पाप हो, शैतानको हतियार हो, शैतानको हतियार हो यो। यसले गर्दा यो चाहिँ एउटा पाप हो क्या। यसले पहिलो कुरा के जन्माउँछ त भन्दाखेरि जब पनि हामी असन्तुष्ट हुन्छौँ मन निराश हुन्छ कि हुँदैन भन्नुहोस् त? निराश हुन्छ कि हुँदैन? खिन्न हुन्छ नि मन। असन्तुष्टताले पहिलो कुरा खिन्नतालाई अथवा निराशालाई जन्माउँछ। बुझ्नुभयो? अघि हामीले हेऱ्यौँ असन्तुष्ट के के कारणले जन्मिन्छ भन्ने कुरा हेऱ्यौँ। जब पनि हामी कुनै पनि विषयप्रति, कुनै पनि व्यक्तिप्रति, कि कुनै पनि यसरी परिस्थिति प्रति हामी असन्तुष्ट बन्छौँ, त्यो कुराले हाम्रो जीवनमा असन्तुष्टि ल्याउँछ। त्यसले चाहिँ अब त्यो असन्तुष्टिले चाहिँ निराशालाई जन्माउँछ, पहिलो कुरा खिन्नतालाई जन्माउँछ। हगि अर्को कुरा असन्तुष्टि, असन्तुष्टि भएपछि त्यहाँनिर गनगन गनगन गन आउँछ कि आउँदैन? मर्मरिङ आउँछ कि आउँदैन? गनगन आउँछ क्या। जब पनि त्यो मान्छे कुनै पनि कुरामा असन्तुष्ट हुन्छ त्यहाँबाट के गर्न थाल्छ? बुदबुदाउन थाल्छ, कि गनगन गर्न थाल्छ। यो हुनुपर्ने, त्यो हुनुपर्ने, यसो हुनुपर्थ्यो, त्यसो भयो, यसो नहुनु पर्थ्यो, उसो भयो। मनमा गनगन आयो कि आएन? प्रभुको वचनले भन्छ गनगन र बिना गनगन र बिना तर्क वितर्क सबै कामहरू गर। गनगन गर्नु के हो? असल कुरा हो? होइन। निराश हुनु असल कुरा हो? होइन। यी सबै पापहरू हुन्। दोस्रो कुरा, तेस्रो कुरा, असन्तुष्ट भइसकेपछि के हुन्छ? जब मनमा असन्तुष्टि आउँछ, असन्तुष्ट भएपछि यहाँ पारो तात्न थाल्छ क्या, त्यहाँबाट दिमागको पारो तात्न थाल्छ त्यसले। रिस उठ्छ कि उठ्दैन? असन्तुष्ट भएपछि रिस उठ्छ क्या, रिसलाई त्यसले जन्माउँछ। अघि रिसलाई जन्माउँछ। जब पनि कैन हाबिलसँग असन्तुष्ट भयो नि, अघि के कारणले असन्तुष्ट भयो? कैनको भेटी ग्रहण गर्नु भएन प्रभुले, हाबिलको भेटी प्रभुले ग्रहण गर्नुभयो। उसको मनमा के आयो? असन्तुष्ट भयो, ऊ खिन्न भयो। त्यहाँबाट उसको मनमा उसप्रति यसरी डाहा उत्पन्न भयो। असन्तुष्टिले के पनि उत्पन्न गर्छ? जियलसी पनि उत्पन्न गर्छ। हाबिलप्रति ऊ असन्तुष्ट भयो, त्यहाँबाट ऊ के उत्पन्न भयो? उसको मनमा डाहा पैदा भयो, डाहा पैदा भयो। त्यो असन्तुष्टलाई त्यहाँबाट कैन हाबिलसँग रिसाउन थाल्यो क्या, यति साह्रो क्रोधित हुन थाल्यो अघि। अनि त्यहाँबाट त्यही असन्तुष्टिले कैनलाई के बनायो? हत्यारा बनायो। यस कारणले गर्दा हेर्नुहोस् त, असन्तुष्टिले निराशा जन्माउँछ, असन्तुष्टिले मनमा खिन्नता जन्माउँछ, असन्तुष्टिले गनगन जन्माउँछ, असन्तुष्टिले रिसलाई जन्माउँछ, असन्तुष्टिले डाहालाई जन्माउँछ, असन्तुष्टिले घृणालाई जन्माउँछ। कैनले हाबिललाई माया गर्यो कि घृणा गर्यो? घृणा गर्यो होइन र? अघि के कारणले थियो? सुरु चाहिँ के कारणले गर्दा थियो? हाबिलप्रति असन्तुष्टि भएको नि त हो। अघि उसको भेटी ग्रहण गर्ने, मेरो ग्रहण नगर्ने। अघि परमेश्वरसँग पनि रिसायो, हाबिलसँग पनि रिसायो है। यसले गर्दा उसको मनमा हाबिलप्रति एक प्रकारको घृणा पैदा भयो। प्रिय हो, यस कारणले गर्दा हामी असन्तुष्टि आत्माको यो डिससेटिस्फ्याक्सन स्पिरिट जब हाम्रो मनमा हुन्छ, यी विभिन्न कुराहरूले हामीलाई घेरिराख्छ क्या। यस कारणले गर्दा यो डिससेटिस्फ्याक्सन, यो डिसकन्टेन्टमेन्ट, यो असन्तुष्टि रूपी आत्मालाई चाहिँ हामीले हाम्रो माइन्डबाट, हामीबाट हटाउनुपर्छ र यसको बदलीमा सन्तुष्ट हुन हामीले सिक्नुपर्छ। यसले विरोधलाई जन्माउँछ। अघि असन्तुष्टिले जब पनि कुनै मान्छेप्रति ऊ असन्तुष्टि हुन्छ, उसले विरोध गर्न थाल्छ। असन्तुष्टताले अशान्तिलाई जन्माउँछ। असन्तुष्ट मान्छे खुसी भएर रमाएको देख्नु भएको छ तपाईँहरूले? तपाईँलाई असन्तुष्टि कुनै पनि कुरामा चित्त नबुझ्दाखेरि तपाईँ रमाउनुहुन्छ? म त रमाउन सक्दिनँ। यसकारण यसले मनमा अशान्ति निम्त्याउँछ। असन्तुष्टिले हत्यालाई निम्त्याउँछ, जो हामीले कैन र हाबिलको कथामा हेऱ्यौँ। असन्तुष्टताले ग्रुपिजमलाई, दलबन्दीलाई निम्त्याउँछ। असन्तुष्टताले घमण्डलाई जन्माउँछ। असन्तुष्टताले विभाजनलाई निम्त्याउँछ अथवा जन्माउँछ। असन्तुष्टताले निन्दालाई जन्माउँछ। जब पनि कुनै मान्छेप्रति, व्यक्तिप्रति त्यो व्यक्ति असन्तुष्ट हुन्छ, त्यहाँबाट उसको कुरा काट्न थाल्छ क्या, निन्दा गर्न थाल्छ पछाडिबाट। असन्तुष्टताले नकारात्मक सोच, नेगेटिभिटीलाई जन्माउँछ। अनेकौँ प्रकारका नकारात्मक कुराहरू उसको माइन्डमा, दिमागमा यसरी आउँछ। असन्तुष्टताले झगडालाई जन्माउँछ। असन्तुष्टताले कम्प्लेनलाई, सिकायतलाई जन्माउँछ क्या। यस कारणले गर्दा प्रिय हो, जब पनि कुनै पनि मान्छे असन्तुष्ट हुन्छ, उसको विचारै बेग्लै हुन्छ, बोली नै बेग्लै हुन्छ, उसको व्यवहारै बेग्लै हुन्छ। यस कारणले गर्दा प्रिय हो, यसकारण यो शैतानले चाहिँ हाम्रो मनमा असन्तुष्टि हालिदिएर हामीलाई चाहिँ परमेश्वरदेखि पर लैजान चाहन्छ। परमेश्वरको विरोधमा पाप गर्न लाउँछ त्यसले, परमेश्वरको जनको विरोधमा पाप गर्न लगाउँछ त्यसले। यस कारणले गर्दा हामीले होसियारी हुनुपर्छ। कतै म पनि यस्तै किसिमको असन्तुष्टताले भरिएको त छुइनँ। प्रिय हो, हामी हरेक अवस्थामा सन्तुष्ट रहन हामीले सिक्नुपर्छ। बाइबलमा यस्ता सन्तुष्ट रहने व्यक्तिहरूको उदाहरणहरू छन्, असन्तुष्ट हुने व्यक्तिहरूका उदाहरणहरू छन्। तपाईँले सन्तुष्ट मान्छेहरूको उदाहरणलाई हेर्न, असन्तुष्ट मान्छेहरूको उदाहरणलाई हेर्नुभयो भने तपाईँले कैनलाई हेर्न सक्नुहुन्छ, हारुन र मरियमलाई हेर्न सक्नुहुन्छ, तपाईँले कोरह, दातान र अबिरामलाई हेर्न सक्नुहुन्छ, तपाईँले साउलको जीवनलाई हेर्न सक्नुहुन्छ, तपाईँले हामानको जीवनलाई हेर्न सक्नुहुन्छ, तपाईँले यसरी दानियललाई, सद्रक, मेशक, अबेदनगोलाई दुःख दिने व्यक्तिहरूको जीवनलाई हेर्न सक्नुहुन्छ। उनीहरू कस्ता आत्मा भएका मान्छेहरू हुन्? असन्तुष्ट आत्मा, डिससेटिस्फ्याक्सन, यो असन्तुष्टिले भरिएका मान्छेहरू हुन्। अनि उनीहरूको जीवन सफल भयो कि असफल भयो? हाबिलको जीवन सफल भयो? कोरह, दातान, अबिरामको हालत के भयो? साउलको अवस्था के भयो? हामानको अवस्था के भयो? उनीहरू सफल भए? भएनन्। तर सन्तुष्ट मान्छेहरूको जीवनलाई हेर्नुहोस्, अयुबको जीवनलाई हेर्नुहोस्, दानियलको जीवनलाई हेर्नुहोस्, दाउदको जीवनलाई हेर्नुहोस्, पाउलको जीवनलाई हेर्नुहोस्, सद्रक, मेशक, अबेदनगोको जीवनलाई हेर्नुहोस्। उनीहरू बडो यसरी सन्तुष्ट जीवन जिउने मान्छेहरू हुन्। हेर्नुहोस् त, उनीहरूको जीवनको पछाडि परमेश्वरले उनीहरूलाई कहाँबाट कहाँ पुर्याउनु भयो। यस कारणले गर्दा सफलता चाहने कि असफलता चाहने?
आफैमा भर पर्छ। ओके, एउटा आत्मिक उन्नति चाहने कि आत्मिक अवनति चाहने आफैमा भर पर्छ। प्रिय हो, यसैले गर्दाखेरि हामीले पावलले जस्तै यो सिकाइमा जानुपर्छ, भन्नुपर्छ, प्रभु मलाई पनि जुनसुकै अवस्थामा म रहनु परे तापनि मलाई खुसी रहन सिकाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्नुपर्छ। आउनुहोस् यो पदलाई पढौँ, अब हामी सक्यौँ ल। फिलिपी 4 अध्यायको 11 पद, फिलिपी 4 अध्यायको 11 पद पढ्नुहोस्।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
होइन, हजुर, प्रिय हो, यस कारणले गर्दा हाम्रो जीवनमा यो सिकाइ एउटा ठुलो सिकाइ हो। यो कुनै कलेज युनिभर्सिटीमा सिकाइँदैन कि यो चाहिँ परमेश्वरको वचनले यसरी हामीलाई सिकाउँछ, परमेश्वरको आत्माले यो सिकाउनुहुन्छ। अनि हामी आफ्नो कोसिसले सक्दैनौँ, परमेश्वरको सहायताद्वारा हामी यो गर्न सक्छौँ। मलाई शक्ति दिनुहुने, तपाईँलाई शक्ति दिनुहुने, हामीलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा हामी यसो गर्न सक्छौँ। प्रिय हो, आफूले भने जस्तो हुँदा होस् वा नहुँदा होस्, हामी सन्तुष्ट रहनुपर्छ। सफल हुँदा होस् वा असफल हुँदा होस्, हामी सन्तुष्ट रहन सिक्नुपर्छ। रोग र बिमारले सताउँदा होस् वा स्वस्थ हुँदा होस्, हामीले सन्तुष्ट रहन सिक्नुपर्छ। अभावमा हुँदा होस् वा भरपुरीमा हुँदा होस्, हामीले सन्तुष्ट रहन सिक्नुपर्छ। नाफा हुँदा होस् वा नोक्सान हुँदा होस्, हामीले सन्तुष्ट रहन सिक्नुपर्छ। अरूले हाम्रो विषयमा तिरस्कार गर्दा, अपमान गर्दा होस् वा अरूले हाम्रो प्रशंसा गर्दा होस्, दुवै अवस्थामा हामीले सन्तुष्ट रहन सिक्नुपर्छ। हामी होचिँदा होस् वा माथि पुग्दाखेरि हामी दुवै अवस्थामा हामीले सन्तुष्ट रहन सिक्नुपर्छ। आफूले भरोसा गरेको व्यक्तिले हामीलाई यसरी भरोसा दिइराख्दा होस्, आँट दिइराख्दा होस् वा त्यो भरोसा टुट्दाखेरि होस्, दुवै अवस्थामा हामीले सन्तुष्ट रहन सिक्न पर्दछ। हाम्रो राय विचार पेश गरेको बेलामा, अरूले सही थपेको बेलामा होस् वा त्यसको खण्डन गरेको बेलामा होस्, दुवै अवस्थामा हामी सन्तुष्ट रहन सिक्नु पर्दछ। चाहे आफूभन्दा तल्लो दर्जाको मान्छेले उन्नति गर्दा होस् वा अवनति गर्दा होस्, दुवै अवस्थामा बरु अवनति गर्दाखेरि हामी दुखित बन्नुपर्छ, अरूको उन्नतिमा हामी रमाउन सक्नुपर्छ। यस कारणले गर्दा चाहे दुःख कष्टले घेरा हाल्दाखेरि होस्, चाहे सुखले घेरा हाल्दाखेरि होस्, दुवै अवस्थामा न सुखमा मातिनु न दुःखमा आत्तिनु, दुवै अवस्थामा स्थिर क्या, त्यो सियोन पर्वत जस्तो हामी स्थिर रहनुपर्छ। मानौ बाहिरको कुनै परिस्थितिले मलाई छोएकै छैन है। यस कारणले गर्दा चाहे हार्दा होस्, हारको सामना गर्नुपर्दा होस्, चाहे जित्दा, जित्दा रमाउने, हार्दा दुखित हुने होइन, तर जित्दा पनि हार्दा पनि हामी रमाउनुपर्छ। यस कारणले गर्दा प्रिय हो, यसरी हामीले यो प्रकारको जीवन जिउन सक्यो भने एउटा सफल जीवन यसै संसारमा पनि, अघि एउटा सेक्युलर वर्ल्डमा, यस संसारका तपाईँका कार्यक्षेत्रमा पनि तपाईँले महान व्यक्ति हामी बन्न सक्छ भने आत्मिक जीवनमा पनि हामी एउटा माथिल्लो स्तर हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो जीवनलाई जब तपाईँले यस प्रकारको सन्तुष्टिको जीवन जिउनुहुन्छ, तपाईँको जीवनलाई, मेरो जीवनलाई, आत्मिक जीवनलाई सहज बनाइदिन्छन् क्या। अघि नत्र भनेको हाम्रो जीवन कष्टकर। यदि हामीले असन्तुष्टि, हरेक कुरामा असन्तुष्टिको जीवन हामीले जिउन थाल्यो भने हाम्रो जीवन चाहिँ, दैनिक जीवन चाहिँ, जीवनका यात्राहरू चाहिँ बडो कष्टकर बनेर जान्छ। तर हरेक कष्टलाई चाहिँ सहजताको रूपमा लिइदियो भने प्रिय हो, अब एक दुईवटा पदबाट हामी सक्छौँ। दोस्रो कोरिन्थीमा प्रेरित पावलले भन्छन्, दोस्रो कोरिन्थी 10 अध्यायमा उनले 12 अध्यायमा उनले भन्छन्, 12 अध्यायको 10 पदलाई यहाँ पढ्नुहोस्। 12 अध्यायको 10 पद, दोस्रो कोरिन्थी 12 अध्यायको 10 पद।
यसकारण म ख्रीष्टका निम्ति दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु, तब म बलियो हुन्छु।
यसकारण दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। जब म कमजोर छु। हो, कस्तो दामी कुरा क्या, यो सन्तुष्टिको, यो परितृप्तिको नतिजा हो यो कुरा चाहिँ। उनले भन्छन्, म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। जब म कमजोर हुन्छु नि, म त्यति बेला आफूलाई बलियो महसुस गर्छु, किनभने परमेश्वरले मलाई भन्नुभएको छ, my grace is sufficient for thee भनेर उहाँले भन्नुभएको छ। मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ भनेर उहाँले भन्नुभएको छ। 9 पदमा अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। परमेश्वरको अनुग्रह तपाईँ र म प्रति छ प्रिय हो। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा, परमेश्वरको दया म प्रति, तपाईँप्रति, हामीप्रति छ। यसैले गर्दा हामी सक्छौँ परमेश्वरद्वारा हामी सब कुछ गर्न सक्छौँ, हामीले पनि भन्न सक्नुपर्छ। I can do all things through Christ who strengtheneth me, जसले मलाई बल दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ। भजनकार दाउदले जस्तै हामीले भन्न सक्नुपर्छ। भजन सङ्ग्रह 27 अध्यायको 3 पदमा, सेनाहरूले मेरो विरुद्धमा छाउनी हाले तापनि म निश्चिन्त रहन्छु। यस कारणले गर्दा यस्ता अवस्थामा, विपरीत अवस्थामा पनि, विपरीत हावा चलेको अवस्थामा पनि, हामीले सोचेभन्दा विपरीत प्रकारको परिस्थिति गएको अवस्थामा पनि प्रिय हो, रमाउनु हो भनेदेखि चाहिँ प्रभुमा सन्तुष्ट रहन सिक्नुपर्छ। प्रभुमा सन्तुष्टि त्यति बेला आउँछ जब हामी प्रभुमा अडेस राख्छौँ, जब हामी प्रभुमा भर पर्छौँ। पढ्नुहोस् 3 पद, 27 अध्यायको 3 पद भजन सङ्ग्रह।
सेनाले मेरो विरुद्ध छाउनी हाले तापनि,
सेनाले मेरो विरुद्धमा छाउनी हाले तापनि
मेरो हृदय डराउने मेरो विरुद्ध लडाइँ मच्चियो भने
मेरो हृदय डराउने छैन। मेरो विरोधमा लडाइँ मचियो भने पनि
म यस अवस्थामा निश्चिन्त
म यस अवस्थामा निश्चिन्त रहन्छु। हेर्नुहोस् त, सेनाले घेरा हाल्दाखेरि म डराउँदिनँ। मेरो विरोधमा वरिपरि सेनाहरूले छाउनी हाल्दा म डराउँदिनँ। डराउनु पर्ने स्थिति होइन र त्यो स्थिति थियो, स्थिति हो, तर पनि डराउनु पर्ने स्थितिमा पनि डर आउँदैन। त्यस कारण जब हामी र यो सन्तुष्टिको जीवन जिउँछौँ प्रिय हो, जब हामीले सन्तुष्ट रहन सिक्छौँ, जस्तोसुकै अवस्थामा पनि हामी निडर भएर हामी जिउन सक्छौँ। जस्तोसुकै अवस्थामा पनि हामी हर्षित मुद्रामा जिउन सक्छौँ। जस्तोसुकै अवस्थामा पनि हामी र शान्तिको जीवन यसरी जिउन सक्छौँ। कि जस्तो जस्तो अवस्था आउँछन् ती सबै अवस्थामा सन्तुष्ट हुने प्रयत्न गरौँ, चेष्टा गरौँ, कि किनभने हामीलाई शक्ति दिनुहुने ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ। प्रभुले वचनमा आशिष दिनुभएका हुन्।